अवस्था चाहिँ नि समग्रमा डरलाग्दो छ। हेर्नु, हामीलाई आउँछ सूचनाहरू धेरै है। अब हामी पूर्व प्रहरी अधिकृतको नाताले हामीसँग जोडिन पनि चाहन्छन्, धेरैले सूचनाहरू पनि हामीलाई दिन्छन्। राज्य सञ्चालनमा रहेकाहरू त व्यस्त हुनुहुन्छ होइन, अब आलोचना उहाँहरूले सुन्न पनि चाहनुहुन्न। आलोचनात्मक समर्थन गर्ने समूहलाई पनि उहाँहरूले चाहिँ नि राख्नुपर्छ, उहाँहरूका कुराहरू ग्रहण गर्नुपर्छ। त्यो गर्यो भने मेरो पोजिसन म कहाँ रहेछु भन्ने कुरो थाहा हुन्छ कि। हेर्नुहोस्, परिवर्तनको प्रक्रियालाई कसैले रोक्न सक्दैन।
तरिकाले हेर्नु।
हेर्नुहोस्, राजतन्त्र बाहिर पनि तपाईँले हेरौँ न होइन, 25 गतेसम्म वातावरण अर्कै थियो, ए के हो के हो, अब त्यो त जनताको हातमा छ। हेर्नुहोस्, अब हामीले त के भन्न सकियो र के बिड तातेर त हुँदैन, तात्किए नतात्दासम्म त सच्चिने कि सकिने भन्नुभयो नि, सच्चिनेको विकल्पै छैन। यदि नसच्चिने हो भने सकिनको लागि तयार भएर पनि बस्नुपर्छ। हो, रवि लामिछानेजीप्रति ज्यादती भएकै हो।
होला नि
किन हो भने मुद्दा अदालतको क्षेत्राधिकारमा छ। हो, अदालतले आफ्नो प्रक्रियागत हिसाबले प्रहरीलाई लेखिहाल्छ। कति डराएको गभर्मेन्ट, म त्यो भन्छु कि मैले त त्यो हिसाबले लिन्छु। किन डराएको? जनमत त तयार भइसकेको छ उहाँहरूको विरुद्ध। अहिलेको हालको भनौँ न राज्य सञ्चालकजीहरूको सबै पार्टीका त तपाईँको कालान्तरमा सबैले नेतृत्व लिइसक्नु भएको छ मुलुकको होइन, उहाँहरूको विरुद्धमा त जनमत त तयार भइरहेछ, भएन। अब हेर्नुहोस् त, अरू तपाईँले जो जसको नाम लिनुभयो नि, पोखरेलदेखि लिएर गुरुङ सुरुङ होइन, को को हुनुहुन्छ नि उहाँहरू, ल हेर्नुहोस् त, अहिले पनि निर्धक्कसँग उहाँहरूमाथि मुद्दा चल्ने अवस्थै म देख्दिनँ। अब एकजना माथि त अब कोर्टको क्षेत्राधिकारभित्र हामीले चाहिँ प्रवेश गर्न हुन्न, एकजना त्यो बल्लभ अधिकारीजीमाथि त मुद्दै नचल्ने निर्णय नै भइसक्यो हो। अन्यमाथि मुद्दा अहिलेको अवस्थामा, अहिलेको पात्र, अहिलेको जुन चाहिँ नि अवस्था छ, यो अवस्थामा उहाँहरूमाथि मुद्दाको सुई चाहिँ नि लक्षित हुँदै हुँदैन। यो मैले चाहिँ नि मलाई त्यस्तो लाग्छ। हेर्नुहोस्,
तर कुनै भोलिको कालखण्डमा कुनै न कुनै दिन त हिसाब होला नि यो कुराको, होइन?
चल्छ यो हेर्नुहोस्, ढुक्क भएर फाइल चाहिँ नि बन्द भयो भन्ने सोचमा नबसे पनि हुन्छ। कालान्तरमा मुद्दाको उठान 100% चाहिँ नि हुन्छ। हेर्नुहोस्, अहिले पो जति पनि फाइल छ, तपाईँले सुरुमा भन्नुभयो नि विभिन्न फाइलहरू चाहिँ नि बसेका छन्, फाइल चाहिँ नि खोलिँदैनन् भन्नुभयो नि, कसरी खोल्छ,
प्रहरी त खोल्न तयार छ, तर खोल्न दिँदैन।
कसरी हो, त्यही त भने कसरी खोल्छ? मैले एउटा फाइल त कति छन् नि होइन, विभिन्न मुद्दामा नेता लक्षित फाइल त कति छन्, एउटा मात्र फाइल तपाईँ खोल्नुहोस् न, तपाईँ आफ्नै अनुहार देख्नुहुन्छ त्यहाँ प्रष्ट, अनि कसरी खुल्छ फाइलहरू?
लहरो तान्दा पहरो गर्ने।
एकदम आफ्नै अनुहार तपाईँ जब देख्नुहुन्छ अनि ठ्याक्कै आत्तिएर बन्द गर्नु सिवाय केही हुन्छ? यो कालान्तरमा हेर्नुहोस्, यो कोही माथि पनि जुन अहिले थाती राखिएका छ, मुल्तवीमा राखिएका छ फाइलहरू, यिनीहरू चाहिँ नि माथि कारवाहीको प्रक्रिया त मलाई सुरु हुन्छ। किन यही अवस्थामै नेपालको राजनीति चाहिँ नि ले अर्को थापेर के अरे जीवन्त होला जस्तो मलाई चाहिँ नि लाग्दैन। हेर्नुहोस्, छन् एकदम
जस्तो विश्वमा त थुप्रै इतिहासहरू छन् जो हिजो गलत गरेका शासकहरूको, अब नेपालमा त हिन्दू परम्परा अनुसार अन्त्येष्टि गरिन्छ, तर विश्वका इतिहासहरू हेऱ्यो भने कतिको कङ्कालहरू समेत झिकेर झुन्डाइएका, फुटबल खेलिएका इतिहास त छ नि सर, होइन?
हो, हजुर हो। अहिले पनि म भनौँ, अहिले पनि जस्तो माओवादीले पनि प्राइम मिनिस्टरसिप चाहिँ नि चलाइसकेका छ होइन, काङ्ग्रेसले पनि अहिले
Waiting prime minister
KP ओलीज्यू हुनुहुन्छ होइन, उहाँहरूले अरू केही के हुन त मैले सम्झाउने विषय पनि होइन होइन। अहिले जति पनि मुद्दाहरू छ नि, जो व्यक्तिमाथि आक्रोश जनताले चाहिँ नि पोखिरहेका छन् नि, उहाँहरू लक्षित चाहिँ नि फाइलहरू दनादन प्रहरीलाई चाहिँ नि ग्रिन सिग्नल दिएर यो 12-15वटा मुद्दाहरू छन् नि, उहाँहरूको विकल्पै हुन्न नि। हेर्नुहोस्, प्रयास भएको थियो।
नारायण काजीको टाइममा त अलिकति खुल्न
मैले त्यसलाई के भन्छु थाहा छ, बेला बेलामा सुखद आश्चर्य के, मैले बेला बेलामा त्यो त सुखद आश्चर्य हो नेपाल प्रहरीको लागि, नेपाली जनताको लागि। कसरी उहाँले त्यो डेयर गर्नुभयो के, त्यो मुद्दा उठान कसरी डेयर गर्नुभयो, मलाई अचम्म लागेछ। किनभने त्यो बेलाको रुलिङ पार्टीकै होइन साझेदार चाहिँ नि भन्नुहोस् न, पार्टीको डिपुटी प्राइम मिनिस्टरको लेभलको व्यक्ति होइन, त्यो बेलामा सत्ता समीकरणमा उहाँहरू नै चाहिँ हुनुहुन्थ्यो नि त।
बहालवाला पार्टीको चाहिँ नि उच्च पदस्थ व्यक्ति, डिपुटी प्राइम मिनिस्टर लेभलका व्यक्तिहरूलाई चाहिँ नि उहाँले त्यो अभूतपूर्व मुभ चाहिँ नि गर्ने वातावरण बनाइदिनु भयो कि अनुसन्धानको टिमलाई।
तर यो गत कार्यकालमा त प्रचण्ड पनि अलिकति शासकहरूलाई चाहिँ कारबाही गर्ने या जो भ्रष्टाचारमा जोडिएका नेताहरूलाई कारबाही गर्ने कुरामा चाहिँ फ्लेक्जिबलै भएको जस्तो या सच्चिन खोजेको जस्तो देखिएन।
उहाँ त सत्ताको बाहिर रहँदाखेरि लास्टै इमान्दार भइदिनुहुन्छ, देखिनुहुन्छ। सत्तामा आउने बित्तिकै अनि त्यो यो उही बिचौलियाहरूले कभर गर्दै जान्छ उहाँलाई पनि। खोइ त सत्तामा बसेको बेला ल भोलि उहाँ चाहिँ सत्तामा फेरि आउनुभयो भने यहाँ त चाहिँ नि हामीले टुलु टुलु बसेर हाम्रो
तर नारायण काजी त उहाँकै पालाको गृहमन्त्री हो नि, होइन?
उहाँकै पालाको गृहमन्त्री हो, त्यही त
हामीले भ्रष्टाचारी र तस्करहरूलाई समात्न खोज्दै गर्दाखेरि चाहिँ बिचौलियाको घरमा तस्करहरूले मध्यरातमा सरकार बनाइदिएका हुन् भनेर त उहाँले संसदमा भन्नुभयो।
भन्नुभयो होइन।
त्यसको जवाब त प्रधानमन्त्रीज्यूले दिनुभएको छैन आजसम्म।
उहाँ छैन होइन, उहाँले कुन बेला के बोल्नुहुन्छ होइन त्यो पनि हामीलाई थाहा छ। हेर्नुहोस् होइन, उहाँले पनि उही दुर्गाजी जस्तै चाहिँ नि आज के बोल्नुभयो भोलि के बोल्नुहुन्छ थाहा नै हुन्न। मैले भने नि उहाँलाई मात्र होइन, नेपालका नेताहरूले अहिले एक घन्टा अगाडि बोलेको आफ्नै शब्दको अनरसिप चाहिँ नि लिनुहुन्न, स्वामित्वै चाहिँ नि उहाँले लिनुहुन्न।
प्रचण्डजी
फरक फेरि त्यही अभिव्यक्तिलाई काट्ने अभिव्यक्ति दिनुहुन्छ। कसलाई विश्वास गर्ने हामीले, ल भन्नुहोस् त, यो अवस्था छ।
ठ्याक्क अस्ति कुरा गरेका थियौँ, राजा हुँदा त कस्तो शान मान थियो, इज्जत थियो, राष्ट्रपति भने त के हो के हो भन्ने पनि प्रचण्ड, होइन?
हो, उहाँले नै हो।
राजाको टाउको छिनाउनु पर्छ भन्ने पनि माओवादीकै नेताहरू, या राजालाई कारवाही हुन्छ भन्ने पनि प्रचण्ड, होइन?
ओहो, एकदमै हो।
भनेको तपाईँले भनेको द्वैत चरित्र जसरी शासकहरूमा
मार्केटमा जुन कुरा खपत हुन्छ नि, जुन कुरो को लागि ताली पाउनुहुन्छ जनतालाई अथवा मार्केटमा जुन शब्द खस्ने बित्तिकै तरर ताली चाहिँ नि पाइन्छ, त्यही शब्द नै बोल्न उहाँहरूले बढी इच्छा राख्नुहुन्छ कि। हेर्नुहोस्, जे शब्द चाहिँ नि बिक्छ ठ्याक्कै त्यही शब्द चाहिँ नि बोल्दैपछि जनमत चाहिँ नि हाम्रोतिर आउँछ भन्ने यो चाहिँ नि भ्रममा चाहिँ नि उहाँहरू बाँचिराख्नु भएको छ होइन। अब चाहिँ नि
जस्तो तर त्यो भन्दै गर्दा तर मैले चाहिँ अलिकति फरक तरिकाले लिएँ। जस्तो पूर्व राजाको हिसाबमा चाहिँ जसरी जनमत तयार भयो, जुन एयरपोर्टको दृश्य देखियो, त्यस पछाडि त प्रचण्ड छटपटाएको जस्तो देखियो।
हजुर देख्न सकिन्थ्यो।
किनभने उहाँले भन्नुभयो मूर्ति चोर, भाइमारा, सुन तस्करलाई ठेगाना लगाउनु पर्ला भन्नुभयो नि उहाँले।
हो
त्यो भन्दै गर्दाखेरि चाहिँ यदि पूर्व राजा सुन तस्कर हो भने, यदि भाइमारा हो भने, यदि मूर्ति चोर या मूर्ति तस्कर हो भने उहाँलाई कारवाही गर्न किन नसकेको?
हो, तीनचोटि त प्राइम मिनिस्टर त भइसक्नुभयो त। भाइ महाराज जुन उहाँले भन्नुभयो त्यो घटना पछि त उहाँ 3 पटक त सिंहदरबारमा को चाहिँ सिंहासनमा त बसिसक्नुभयो। खोइ एक शब्द पनि प्रयोग गरेको देख्नुभयो? 25 गते उता एक शब्द पनि प्रयोग गरेको तपाईँले देख्नु भएको छ?
छैन।
मूर्ति चोरदेखि लिएर होइन, मूर्ति चोरी हुन्थ्यो त्यो बेला, डिप्लोमेटिक च्यानलबाट बाहिरिन्थ्यो पनि। त्यो कुरो त जिम्मेवार व्यक्तिहरूले, पुराना पुराना जिम्मेवार व्यक्तिहरूले नै मिडियामा बोलेको हामी नै सुन्छौँ नि होइन। खोइ त त्यो बेला त उहाँ त सत्ताको लगाम त उहाँकै हातमा चाहिँ नि थियो त।
जस्तो जति आरोप लगाउनु भयो, अहिले त पूर्व राजा ज्ञानेन्द्र शाह त एउटा नेपाली नागरिक भएर बसिरहेका छन्, उनी त सामान्य नागरिक हुन्, जस्तो सरकारले सुरक्षा दिए पनि उनलाई कारवाही गर्न किन नसकेको?
हो, एकदम हो त। यो हेर्नुहोस्, जहिले पनि नेपालको राजनीति सम्झौतामा चलेको छ, सम्झौतामा। अहिले जेसुकै भए तापनि राष्ट्रिय प्रजातन्त्र पार्टी कालान्तरमा एउटा निर्णायक शक्तिको रूपमा त छ हो। चाहे 10 सिट चाहिँ नि जितेको होला, 12 सिट जितेको होला, यहाँ त एउटा दुईटा सिटमा के अरे संसदीय सिट जितेका दलका नेताहरूले त बार्गेनिङ गरेर हिँड्छन् होइन। अहिले पनि जे होस् न, राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो के थियो इतिहासले समीक्षा गरेकै छ, आज के छ त्यो पनि वर्तमानले चाहिँ हेरिरहेछ होइन। जेसुकै भए तापनि एउटा राजा पक्षीय नेताहरू यो पार्टीमा पनि त हुनुहुन्छ नि त होइन। त्यसले गर्दा जहिले पनि चाहिँ नि कालान्तरमा नेताहरूलाई यही पार्टीको सहयोग चाहियो, अप्रत्यक्ष रूपमा राजावादीहरूको होइन सहयोग लिएर पनि त उहाँ चाहिँ नि सत्तासीन त हुनु भएकै छ।
जस्तो हामीले स्वतन्त्रतापूर्वक विश्लेषण गर्दाखेरि चाहिँ यदि नेपालमा भोलि कालान्तरमा राजसंस्था पुनर्स्थापना भयो भने नेपाली जनताको चाहनाबाट या आन्दोलनबाट हुन सक्छ कि राप्रपाले गर्न सक्छ कि काङ्ग्रेस एमाले माओवादीले चाहे मात्रै हुन सक्छ? हामी स्वतन्त्रतापूर्वक विश्लेषण गर्दा कसले गर्न सक्छ? यो तिनवटा धारमा चाहिँ यदि राजसंस्था पुनर्स्थापना हुने हो भने या भोलि हुन सक्ने सम्भावना भयो भने, यदि भवितव्य त्यस्तो भयो भने,
जनता बाहेक अरूको चाहिँ नि विकल्प म चाहिँ नि देख्दिनँ। हेर्नुहोस्, राजालाई उहाँहरूले कहाँ ल्याउनु होला पार्टीहरूले? अहिले त उहाँहरूको एक मना छ नि सबैतिर, एक मना त छ नि होइन? को देख्नुहुन्छ मन्त्रालयमा, विशिष्ट श्रेणीमा, संवैधानिक अङ्गमा? तपाईँ अहिले नै चाहिँ नि हेर्नुहोस् न, सबैलाई थाहा छ त।
जस्तो अहिले रासोपा, बालेन, कुलमान यिनीहरूमाथिको प्रहारले यदि उनीहरू नै राजसंस्थाको मुद्दा बोकेर आइदियो भने,
तपाईँले के भन्नु, बालेन
रवि लामिछाने, बालेन, कुलमान, हर्क सम्पाङहरू जस्ता व्यक्तिहरू छन्, भोलि उनीहरूले नै राजसंस्थाको मुद्दा बोकेर आइदियो भने त भारी पऱ्यो नि होइन?
व्यक्तिहरू राज संस्थाकै मुद्दा जनमत बढ्छ, जनमत चाहिँ नि बढ्छ, किनभने उहाँहरूको अन्तर्य के हो अब जनताले चाहिँ नि कति बुझेका छन् होइन, उहाँहरूलाई कतिका चिनेका छन्, त्यो बेग्लै कुरा हो।
त्यो सम्भावना हुन सक्छ कि सक्दैन?
तर जनताले होइन हुनसक्छ, जनताले परिवर्तन खोजेका छन् के। किनभने म फेरि पनि म तपाईँलाई भनौँ, 2052 सालमा प्राइम मिनिस्टर देखेको व्यक्ति अब पनि वुड बी प्राइम मिनिस्टरको रूपमा चाहिँ हुनुहुन्छ। ल हेर्नुहोस् त, दिक्क लागेको छैन होला जनतालाई।
एउटै अनुहार
हो, हुनुपर्छ, ठिक छ। ली क्वान you मैले अस्ति पनि कुन मिडियामा बोलेको थिएँ, करिब करिब 100 एज नजिक चाहिँ नि सिङ्गापुरमा चाहिँ नि आउनुभयो नि।
मसँगै भन्नुभएको थियो हो।
फेरि जनताले रुचाए, उहाँले इतिहास बनाइदिनु भएको छ, नागरिकको चाहिँ नि भविष्य सुनिश्चित चाहिँ नि गरिदिनु भएको हुँदा 100को हाराहारीको एजमा पनि त उहाँ फेरि सत्तामा चाहिँ आउनुभयो त। तैँले यहाँ त त्यो पनि भएन के। अनि
जस्तो यो दबाब र पिलान भइरहेको बेलामा रवि लामिछानेले जेलभित्रबाटै राजा बोकिदियो भने
हेर्नुहोस्, अनौठो मान्न चाहिँ नि सकिँदैन, किनभने परिवर्तन खोजेका छन् होइन, माध्यम चाहिँ नि जो पनि हुन सक्ने मैले देख्छु। हेर्नुहोस्, माध्यम जो पनि हुन सक्छ, तर जनताले परिवर्तन चाहिँ नि खोजेका छन्। अहिलेको यथास्थितिमा व्यवस्था चाहिँ नि रह्यो, नेताजीहरूमा परिवर्तन आएन भने परिवर्तनको विकल्प अब
अबको अन्तिम अन्त्यमा पनि छौँ हामी। अबको परिवर्तनको सम्भाग भनेको चाहिँ जुन नयाँ भनिएकाहरू छन् कि त प्रत्यक्ष कार्यकारीमा जानु पर्यो मुलुक, प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीमा जानु पर्यो, होइन भने राष्ट्र स्थापना गर्नु पर्यो भन्ने ठुलो माग उठेको छ जो स्वतन्त्रतापूर्वक बसिरहेका छन्। कि त हामी प्रत्यक्ष कार्यकारीमा जाउँ, उन्नत लोकतान्त्रिक गणतन्त्रमा जाउँ, गणतन्त्रमा भन्दा पनि जनतन्त्रमा जाउँ भन्ने छन्, कि त राजतन्त्रमै फर्क्यौँ। अब यो राजतन्त्रमा फर्किने कुरालाई जसरी अहिलेका शासकहरूले पश्चगमन भनिरहेका छन्, यसमा एउटा उदाहरण दिन्छन् जस्तो गणतन्त्रको लागि एकदमै बोल्ने स्वागत नेपाल जस्ता व्यक्तिहरू, वकिल स्वागत नेपाल जस्ता व्यक्तिहरू जो बिरामी भएकी आमालाई हस्पिटल लगेर उपचार गरेर घरमा फर्काउने कुरा हामी गरिरहेछौँ या राजा फर्काउने कुरा गरिरहेछौँ, तर उहाँहरू त बिरामी भएकी आमालाई उतै मारेर उतैबाट घाटमा सिलाउन पाए त्यसलाई चाहिँ अग्रगमन भनिरहनु भएको छ। तर हामीले अग्रगमन त आमालाई घरमा फर्काउने कुरालाई अग्रगमन भनिरहेछौँ भन्ने किसिमका टिप्पणीहरू छन् नि। यो सुन्दा त कता कता त साँच्चीकै मुलुक कता कता ह्रासमा गयो कि, साँच्चीकै मुलुक गणतन्त्रको भनेको नाममा चाहिँ गलत तन्त्रमा परिणत भयो कि गणतन्त्रमा परिणत भयो कि भन्ने लाग्दैन?
नेपाली जनताहरूले होइन, खास गरेर अब विद्वतहरू पनि बाँडिएका छन् कि नेपाली जनतामा त नेपालका जनताहरू काङ्ग्रेस छन्, एमाले छन्, हेर्नुहोस् त सार्वभौम नागरिक कहाँ छन् होइन, सार्वभौम नागरिक कहाँ छन्? नागरिक पनि विभक्त छन् के, पार्टीका छन् सबै। हेर्नुहोस्, अधिकांश चाहिँ नि पार्टीका छन्, जुन स्वतन्त्र छन् तिनीहरूले पनि आफ्नो चाहिँ नि भूमिका जसरी सशक्त हिसाबले चाहिँ निर्वाह गर्नु पर्थ्यो छैन, सबै जोडिएका छन्, एनजिओ आइएनजिओहरूसँग चाहिँ आबद्ध छन्, सबैले चाहिँ नि बाहिरको चाहिँ नि खाएर बसेका छन्, कोही स्वतन्त्र नै म चाहिँ नि देख्दिनँ। हेर्नुहोस्, एउटा तपाईँले जुन जुन पात्रहरूको नाम लिनुभयो उहाँहरूभन्दा पनि जनताले कतिको विश्लेषण गरिरहेछ, कसले के अभिव्यक्ति चाहिँ नि दिइरहेछ सोसियल मिडियामा, त्यो अभिव्यक्तिलाई जनताले कसरी सिरियसली लिएको छ त्यो कुरो बेग्लै। तर जनता जबसम्म परिवर्तनको सम्भाग भएर चाहिँ अगाडि आउँदैन तबसम्म चाहिँ नि केही परिवर्तन होला जस्तो मलाई लाग्दैन।
पूर्व सुरक्षाकर्मीहरू जस्तो पूर्व सेनाहरू, पूर्व प्रहरीहरू, पूर्व सशस्त्रहरू जस्तो जुन यो थुप्रो छ, लाखौँको सङ्ख्यामा छ, यदि यी व्यक्तिहरू सबै यो व्यवस्थाको विरुद्ध उत्रियो भने के हुन्छ? थेग्न सक्छ सरकारले?
गाह्रै पर्छ, हेर्नुहोस्, गाह्रो पर्छ, किनभने सुरक्षाकर्मीहरू भनेको ट्रेन्ड मेन पावर हो होइन, सुरक्षाकर्मीहरूले नेताजीहरूलाई नजिकबाट चिनेको हुन्छ।
अवकाश प्राप्त गरिसकेपछि त जनता हो नि त। अब तपाईँ त आजको दिनमा पेन्सन प्राप्त भइसके पछाडि सरकारको एउटा चेनमा बाँधिएको व्यक्ति त होइन, स्वतन्त्र नेपाली नागरिक हो।
जनता हो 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 हो।
अब यदि तपाईँ नभए पनि तपाईँहरू जस्ता हजारौँ व्यक्तिहरू, वेल ट्रेन्ड व्यक्तिहरू यदि यो दमन बढ्दै गयो, वितृष्णा बढ्दै गयो, अबको 2-5 वर्षमा त्यो सिनारियो बनेर जस्तो आज प्रहरीहरूले पनि धमाधम राजीनामा दिएर विदेश जानु परेको अवस्था छ। आज प्रहरीको पोस्ट, हिजो प्रहरीको एउटा आवेदन भर्नको लागि चाहिँ हजारौँ लाखौँ जनताहरू चाहिँ लालायित हुन्थे। आज प्रहरीले एउटा आवेदन खोल्यो भने, फारम खोल्यो भने चाहिँ त्यहाँ चाहिँ तिम्रो जागिर तिमी नै खाऊ, हामीलाई चाहिँदैन प्रहरी भन्ने तिनै युवाहरूको जुन विकर्षण छ, यदि यो विकर्षण बढ्दै गयो, सुरक्षाकर्मी जस्तो हामीले तथना मुख छाडेको घटना पनि तिनकुरेमा देख्यौँ, त्यो फ्रस्ट्रेट प्रहरीहरूको एउटा जमात बढेर यदि सडकमा निस्किने अवस्था बन्यो भने त
विकर्षण छ। हो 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 हो। मैले केही दिन अगाडि देखेको छु, हेर्नुहोस्, पूर्व चाहिँ नि आर्मीहरू पनि, पूर्व आर्मीहरू, सुरक्षा कर्मीहरू विभिन्न पार्टीहरूका आन्दोलनमा खुल्लम खुल्ला चाहिँ नि अभिव्यक्ति दिएर चाहिँ नि हिँडेको मैले देखिरहेको छु। यो राम्रो सङ्केत होइन नि, किनभने पूर्वले पनि सरकारको के अरे स्रोत त लिइरहेको छ नि पेन्सनकै रूपमा, भन्नुहोस् न,
जस्तो आर्मीको प्रेमसिंह बस्न्यात, महेन्द्र जङशाह जस्ता व्यक्तिहरू खानु भएको छ।
पेन्सन खाइराख्नु भएको छ नि त उहाँहरूले पनि, होइन, सबैले खानु भएको छ नि। तर राज्यलाई सहयोग गर्नुपर्ने त्यसरी सुरक्षाकर्मीहरू, पूर्व सुरक्षाकर्मीहरू खुलेआम चाहिँ अभिव्यक्ति दिँदै चाहिँ हिँड्नु भएको छ। यो राम्रो सङ्केत चाहिँ होइन हेर्नुहोस्, किनभने ट्रेन मेन पावर हो, ट्रेन मेन पावरलाई कसैले मिसयुज गर्ने काममा प्रयोग गरिदियो भने घातक हुन्छ। हेर्नुहोस्, सर्वसाधारण नागरिक र तपाईँको 29-30 वर्ष बिताएको विभिन्न हतियारहरू चलाएको ट्रेन मेन पावरलाई कसैले गलत चाहिँ नि भूमिकामा चाहिँ नि प्रवेश गराइदियो भने दुर्भाग्य हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा सरकार गम्भीर चाहिँ हुनुपर्छ।
यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
धन्यवाद। आज पनि नेता जस्तै बोलियो त। अधिकांश चाहिँ नि न्युज पेपरहरू त जिम्मेवार पनि त छन् नि, होइन, झुटो कुरो त लेख्दैनन्। यो अवस्था चाहिँ नि समग्रमा डरलाग्दो छ। हेर्नुहोस्, अब उहाँहरूले कतिको बुझ्नुहुन्छ, हामीलाई आउँछ सूचनाहरू धेरै है। अब हामी पूर्व प्रहरी अधिकृतको नाताले हामीसँग जोडिन पनि चाहन्छन्, धेरैले सूचनाहरू पनि हामीलाई दिन्छन्, तर अब हामीले भन्ने भनेको तपाईँको मिडिया मार्फत हो, होइन। त्यो कुराहरूमा उहाँहरूभन्दा पनि उहाँहरू राज्य सञ्चालनमा रहेकाहरू त व्यस्त हुनुहुन्छ, होइन। अब आलोचना उहाँहरूले सुन्न पनि चाहनुहुन्न, तर आलोचनात्मक समर्थन गर्ने समूहलाई पनि उहाँहरूले चाहिँ नि राख्नुपर्छ, उहाँहरूका कुराहरू ग्रहण गर्नुपर्छ। त्यो गर्यो भने मेरो पोजिसन म कहाँ रहेछु भन्ने कुरो थाहा हुन्छ कि। हेर्नुहोस्,
जस्तो विश्वकै सुन्दर व्यवस्था भनिएको गणतन्त्र आज नेपालमा चलिरहँदाखेरि चाहिँ जुन सरकार र शासकहरूको रवैयाले फेरि राजतन्त्र फर्किने त होइन भन्ने एक किसिमको जनताहरूमा चाहिँ आशंका बढेको अवस्था छ। यसलाई कुन तरिकाले हेर्नु भएको छ?
परिवर्तनको प्रक्रियालाई कसैले रोक्न सक्दैन। हेर्नुहोस्, राजतन्त्र बाहिर पनि तपाईँले हेरौँ न, होइन, जुन पात्रलाई हटाइयो त्यही पात्र चाहिँ नि आएका पनि छन्। नेपालमा त्यो सम्भव चाहिँ नि छ कि छैन म त भन्न सक्दिनँ।
तर विश्वमा राजाहरू फर्किएको इतिहास पनि छ,
अब तपाईँको हिजोसम्म हेर्नुहोस् है, हिजोसम्म 25 गतेसम्म वातावरण अर्कै थियो। ए के हो के हो, राजतन्त्र साँच्चीकै जनताले अब चाहिँ नि ल्याउने नै हो त भन्ने अवस्था थियो नि त, होइन। तर आन्दोलन जब त्यो 15 गते पहिलो घाँसमै के भइदियो, ढुङ्गा लाग्यो। हेर्नुहोस्, अब त्यो कमान्डरको कारणले लाग्यो कि के कारणले लाग्यो, होइन, भिड व्यवस्थापन पनि हुन सकेन, होइन, एउटा त्रासको वातावरण भयो। अब भोलि के होला भन्न सकिन्न। तर हामीले हेक्का के राख्नुपर्छ भन्दाखेरि हिजो पनि छिमेकी देशका राष्ट्रपति प्राइम मिनिस्टरहरू सेक्युरिटी मार्फत कम्फर्ट जोनमा त बसेकै हो, तर खोइ त अवस्था त तपाईँको
लखेटिनु पर्यो।
फ्लाइ गर्नु पर्यो, जानु पर्यो। हेर्नुहोस् त, अहिले शेख हसिनाको चाहिँ आफ्नो घर सम्पत्ति परिवार सबै आफ्नो देशमा छ, शरणार्थीको जस्तो जीवन बिताउन पर्या छ, होइन।
ताजा उदाहरण शेख हसिनाकै छ।
अब त्यो अवस्थाको कल्पना हामी नगरौँ, तर सच्चिन र सुध्रिन र जनताको चाहिँ नि सर्भिस चाहिँ नि इन्स्टेन्ट डेलिभरी चाहिँ नि गर्नबाट सरकार चाहिँ नि चुक्न हुन्न।
नगरौँ,
हेर्नुहोस्,
अझै कति वर्ष कुर्नुपर्ने सर?
अब त्यो त जनताको हातमा छ। हेर्नुहोस्, अब हामीले त के भन्न सकियो र जनता अब तपाईँको तापके के बिँड तातेर त हुँदैन, तापके नतात्दासम्म त होइन। हामीले त अब हाम्रा भावना राख्ने, हाम्रो अनुभव सेयर गर्ने हो, होइन, वास्तविक तस्बिर हामीले मिडिया मार्फत राखिदिने हो, होइन। अब त्यसलाई गाम्भीर्यतापूर्वक लिने नलिने भन्ने कुरो उहाँहरूकै हातमा।
शासक सच्चिने या सकिने भन्ने मोडमा अहिले मुलुक छ र यो भन्दै गर्दाखेरि चाहिँ जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहलाई धमिलो पानीमा माछा मार्नको लागि चाहिँ उनले खोजे भनेर जुन आरोप लगाइरहेका छन्, तर पानी धमिलो बनाउने काम त शासक अहिलेकै नेताहरूले गरेका हुन् नि होइन?
हजुर हजुर, हो, एकदम सही कुरा।
के भन्नुहुन्छ यो विषयमा?
सच्चिने कि सकिने भन्नुभयो नि, सच्चिनेको विकल्पै छैन होइन। यदि नसच्चिने हो भने सकिनको लागि तयार भएर पनि बस्नुपर्छ।
तर हिजोको जस्तो जनता आज छैन। आज सामाजिक सञ्जाल छ, आज समाचारका माध्यमहरू चाहिँ धेरै छन्, नेपाली जनतालाई सूचना पाउन सरल र सहज छ।
हजुर हजुर,
प्रहरीले पनि तत्कालै यदि कोही गलत गरिरहेको छ भने पक्राउ गर्न सक्छ।
सक्छ,
हिजो जस्तो सूचना पाउन गाह्रो थिएन। तर हिजो जति बेला सूचना पाउन गाह्रो थियो त्यति बेला प्रहरीलाई पक्राउ गर्न सहज थियो, तर आज सूचना पाउन सहज छ, पक्राउ गर्न गाह्रो छ, किनकि राजनैतिक प्रभाव र दबाब छ होइन?
गाह्रो छ, एकदम एकदम एकदम
जस्तो रवि लामिछानेको जसरी बेडरुमसम्मै प्रहरी पुग्यो, जसरी गएर उहाँलाई अन्तिम इच्छा सोध्यो या त्यो टङ स्लिप भन्यो, जेसुकै होस् त्यो एउटा पाठको कुरा भयो। रवि लामिछानेको बेडमा जसरी प्रहरी पुग्यो, केही व्यक्तिहरूले भने तिमीहरू माधव कुमार नेपालको, जस्तो ललिता निवास काण्डमा माधव कुमार नेपालको घरमा त प्रहरी गएको, तर उहाँसँग त सामान्य बयान लिएर फर्केर आयो, उहाँलाई त त्यसरी पक्राउ गरेर ल्याउन सकेन,
हो। बयान पनि नभनौँ, त्यो त सोधपुछ अझै गरेर आयो, एकदम हो हो
जी हजुरी गरेर आयो नि त होइन? त्यो त बाध्यता बन्यो नि त होइन? जस्तो अन्य शीर्षस्थ नेताहरू थुप्रै काण्डहरूमा जोडिएका छन्, जस्तो धनराज गुरुङको श्रीमती जोडिनु भएको थियो यही सहकारी काण्डमा, ऋषिकेश पोखरेलको कुरा आइरहेको थियो, अन्य शीर्षस्थ व्यक्तिहरू त यसमा जोडिएका थिए नि होइन?
हो
अब यो जोडिँदा जोडिँदा उनीहरूको घरमा जस्तो प्रहरी छिर्न पनि नसक्ने या सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि कुनै गलत कार्य गरेको पुष्टि भयो नै भने पनि कौशल टार कटेर प्रहरी त बालकोट छिर्न सक्दैन, त्यो अवस्था अहिले पनि छ।
हो, हजुर हजुर,
तर अहिले गणतन्त्र या लोकतन्त्रमा जन्मिएका नयाँ व्यक्तिहरूमाथि यही गणतन्त्र या लोकतन्त्रले जसरी प्रहार गरिरहेको छ, यसको त भोलि जिम्मा हिसाब त अहिलेकै शासकहरू दिनुपर्छ होला नि होइन?
हो। रवि लामिछानेजीप्रति ज्यादती भएकै हो, ज्यादती भएकै हो। किन हो भने मुद्दा अदालतको क्षेत्राधिकारमा छ, हो। अदालतले आफ्नो प्रक्रियागत हिसाबले प्रहरीलाई लेखिहाल्छ होइन, प्रहरीले त्यो मुद्दा सम्बोधन गर्नै पर्छ। तत्काल नारायणघाटको त्यो कार्यक्रम छ, उहाँको के जनजागरण अभियानको सुरुवात कि के हो भनेर मैले सुने, भोलिपल्टै उहाँ त्यहाँ जाने, कति डराएको गभर्मेन्ट। म त्यो भन्छु कि मैले त त्यो हिसाबले लिन्छु, किन डराएको? जनमत त तयार भइसकेको छ उहाँहरूको विरुद्ध। अहिलेको हालको भनौँ न राज्य सञ्चालकजीहरूको सबै पार्टीका त तपाईँको कालान्तरमा सबैले नेतृत्व लिइसक्नु भएको छ मुलुकको होइन, उहाँहरूको विरुद्धमा त जनमत त तयार भइरहेछ। हिजोका दिनमा चाहिँ नि अलिकति बढी थियो, आजको दिनमा केही कारणले रोकिएको छ, भोलिको दिन पनि म त प्रतिकूलै देख्छु। त रविजीलाई त्यसरी 2 दिन पनि नकुरिकन त्यो हतारले गिरफ्तार किन गरियो? त्यो अब त कसरी भाग्ने?
भाग्ने मान्छे पनि होइन उहाँ, सबै प्रमाण पुगिसकेको छ।
उहाँलाई प्रहरीले तत्काल अनुसन्धानको लागि पक्राउ गरे त होइन त, अनुसन्धानका सम्पूर्ण चाहिँ नि पाटाहरू बन्द भइसके, अदालतमा त्यो मिसिल छ, क्षेत्राधिकारमा छ।
होइन,
अब अदालतको मात्रै अन्तिम भर्डिक्ट चाहिँ नि आउने हो होइन। अन्य चारैवटा जिल्ला प्रहरी कार्यालयले पनि अनुसन्धान टुङ्गाइसक्यो, फाइल त बुझाइसक्यो। त उहाँबाट प्रमाणमाथि टेम्परिङ हुने अवस्था पनि छैन र भागेर जाने अवस्था पनि थिएन।
गृहमन्त्री भइसकेको मान्छेले सबैभन्दा बढी अनुसन्धानमा सहयोग गरेको सायद उहाँ नै होला जस्तो लाग्छ मलाई पनि, किनभने त्यत्रो दिन हिरासतमा बस्दाखेरि पनि उहाँ कहिले हस्पिटलाइज हुनु भएन, यो पनि ताजा उदाहरण छ।
हजुर,
किनभने योबाट पनि शासकहरूले सिक्नु पर्यो नि होइन,
एक्जाम्पल सेट चाहिँ नि उहाँले गर्नु भएको छ होइन, किनभने हस्पिटल।
गर्नुभएको छ।